गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि एकाएक देशको राजनीतिमा परिवर्तन भयो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भयो र उसले तत्कालीन प्रतिनिधि सभा भङ्ग गर्दै आम युवाका माझमा लोकप्रिय बनेका बालेन शाहलाई रासपामा प्रवेश गराएर वरिष्ठ नेताको पद तथा भावी उम्मेद्वारका रूपमा आम युवाका माझमा लोकप्रिय बनेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहलाई रासपामा प्रवेश गराएर वरिष्ठ नेताको पद तथा भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सार्दै जनताका माझमा गएको रास्वपाले निर्वाचनमा नसोचेकै सफलता हात पारेको छ। रासपा प्रत्यक्ष र समानुपातिक सिट जोड्दा प्रतिनिधि सभामा करिब 2/3 नजिक पुगेको देखिएको छ। हालसम्म रास्वपाले प्रत्यक्षतर्फ 124 सिट जितिसकेको छ। समानुपातिकतर्फ रास्वपाले सोमबार अपराह्नसम्म 44,38,000 बढी मत पाएको छ। हालको अनुपात कायम रहेमा रास्वपाले समानुपातिकतर्फ पनि 65 भन्दा बढी सिट पाउने अनुमान गरिएको छ। यसरी प्रत्यक्ष र समानुपातिक जोड्दा रासपा प्रतिनिधि सभामा 2/3 बहुमत नजिक पुग्ने लगभग निश्चित भएको छ। पुराना दलप्रति असन्तुष्टि र रासपामा बालेनको इन्ट्रीले पनि अन्य पार्टीको मत रासपामा सरेको छ। बालेनप्रतिको जनताको भरोसाले पनि रासपाको मत परिणामले रासपाको पहिचान बनेको छ। युवा असन्तुष्टि, सामाजिक सञ्जाल र पुराना दलहरूप्रतिको वितृष्णाले आज रासपा मजबुत रूपमा उदाएको छ। यसअघि सभापति रवि लामिछानेप्रति आम नागरिकको भरोसाका कारण आफ्नो स्थापनाको थोरै समयमै प्रतिनिधि सभा निर्वाचन 2079मा प्रत्यक्षतर्फ 7 सिट जितेको रास्वपाले समानुपातिकतर्फ 13 गरी पहिलो निर्वाचनमै 20 सिटसहित रासपाको वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदय भएको थियो। रास्वपाले समानुपातिकमा 11,30,344 अप्रत्याशित मत पाएको थियो र तत्कालीन बनेको सरकारमा समेत सहभागी भएको थियो। तर सभापति रवि लामिछानेको नागरिकता प्रकरण, दोहोरो राहदानी, सहकारी ठगी प्रकरण जस्ता कुराहरूले रासपाको नेतृत्वमाथि प्रश्न उठ्दै आएको थियो। यसैबीचमा गत भदौमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, भ्रष्टाचार र नेपोबेबी कारणले सिर्जिएको जेनजी आन्दोलनले राजनीतिक तहमा नयाँ तरङ्ग ल्यायो, जसको फाइदा स्पष्ट रूपमा रास्वपाले पाएको देखिएको छ। जेनजी आन्दोलनको नैतिक समर्थन गर्दै जेनजीको माग पूरा गर्न रास्वपाले हात बढायो। जेनजी आन्दोलनको दबावले नयाँ सरकार निर्माणको माहौल बन्यो र अब फेरि रास्वपाले स्पष्ट 2/3 बहुमतका साथ सरकार चलाउने म्यान्डेट पाएको छ। अब जनताको मतलाई कदर गर्दै देशमा सुशासन कायम राख्न, भ्रष्टाचार उन्मूलन गर्न र रोजगारी सिर्जना गर्न रास्वपाले सक्नुपर्ने देखिन्छ।